देख्न सक्नुहुन्छ मेरो पछाडि एकदमै जङ्गलै जङ्गल छ, तर यो जङ्गल होइन, यो बगैँचा हो। यो बुट्टा पछाडि देखिराख्नु भएको यो साना साना बुट्टा, यो अलैँचीको बुट्टा हो। म एकदमै टाढा इन्डियाको केरला भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा, यो केरला भन्ने ठाउँ होइन, यो राज्य भनौँ, केरला भन्ने राज्यमा एकदमै धेरै उत्पादन हुने भनेको अलैँची, काजु, बदाम, लौङ, अनि त्यसपछि अरू धेरै चिज हुन्छ, यस्तै मरिचहरू भयो, यो सबै यहीँ उत्पादन हुने हो, यहीँ फल्छ र एकदमै धेरै खेती हुन्छ यसको। देख्न सक्नुहुन्छ यो पुरै वन, यो तल तलसम्म पनि यो पुरै अलैँची घारी हो होइन। यो ठाउँमा चाहिँ अलैँची मात्रै छ, यो पारी पारी यता माथि यो पुरै जति पनि देख्ने यो खासै देखेको छैन र यो सबै अलैँची हो। यो ठाउँमा काम गर्न आइपुगेको छु म, तर गाह्रो त भइराखेको छ। किन भन्दाखेरि मेरो दुई चार वर्ष पहिले मेरो हात काटिएको थियो मेसिनमा परेर। त्यही पनि के गर्ने, परिस्थिति र जिम्मेवारी यस्तै छ होइन, साना साना बच्चाहरू छन्, त्यसैले म काम गर्न यो ठाउँमा आइपुगेको छु। यहाँ आइपुग्दा यो ठाउँमा चाहिँ काम मिल्यो। काम खोज्दै खोज्दा सबै सबै ठाउँमा काममा मलाई राख्न मानिरहेको थिएन, तर यो ठाउँमा चाहिँ यहाँ काम मिल्यो। गाह्रो त हुन्छ, काम मिले पनि त्यही नै खुसी छ लागेको छ। किन भन्दाखेरि अब गाह्रो त काम सजिलो त कहाँ हुन्छ र, त्यहीमा पनि अब मेरो एउटा हात छैन होइन, त्यसरी पनि यिनी पातहरू होइन, यो यस्तो यो पहेँलो पहेँलो भएको पातहरू काट्नुपर्ने, अनि यो भाँचिएको इलायचीहरूलाई चाहिँ काटेर फाल्नुपर्छ। र इलायची चाहिँ यस्तो जडामा फल्छ, यो देख्न सक्नुहुन्छ यहाँ जडामा फलेको, यो बोटमा ए कस्तो राम्रो फलेको छ यतातिर, यो दाना यस्तो फल्छ। र एकदमै दुःख छ हजुर, के गर्ने, यस्तै छ जिन्दगी। कति दुःख छ, कति गाह्रो छ अर्काको देशमा अर्काको ठाउँमा आएर काम गर्नुपर्ने पर्नाले। हाम्रो आफ्नै देशमा राम्रो नेता भइदिएको भए होइन, यस्तो भ्रष्टाचारी नभइदिएको भए सायद अहिले म जस्तो मान्छे पनि अर्काको ठाउँमा काम खोज्दै घुम्नु पर्थेन होला है। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो? यदि मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है। मन पर्दैन भने छोडिदिनु होला, मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। होइन, दुई पैसा कमाउनको लागि यसरी घुम्न पर्थेन, आफ्नै देशमा केही हुन्थ्यो होला। यो भ्रष्टाचार यस्ता चोर नेताले गर्दाखेरि अहिले कैयौँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू होइन अर्काको देशमा दुई पैसा कमाउनको लागि काम खोज्दै हिँडिराख्नु भएको छ, कति विदेश, कति यही इन्डियामा पनि कति हुनुहुन्छ, कति हुनुहुन्छ। र यही बगैँचामा पनि एकदमै धेरै धेरै हुनुहुन्छ काम गर्ने, म मात्रै होइन, एकदमै धेरै हुनुहुन्छ यो बगैँचामा नि काम गर्ने। यहाँ मात्रै होइन, धेरै ठाउँमा यो के अल इन्डियामै हुनुहुन्छ होइन, विश्वभरि, अल इन्डिया नभनौँ, उसरी विश्वभरि नै हुनुहुन्छ। तर सबभन्दा धेरै नेपाली भने इन्डियामै हुनुहुन्छ है जस्तो लाग्छ मलाई। जता पनि नेपाली दाजुभाइहरू भेटिनुहुन्छ। यस्तो छ यो अलैँची घारी, भेटिनुहुन्छ, के गर्ने। त्यही भएर यसचोटि नयाँ मौका नयाँ अवसर आएको छ होइन, यस्ता भ्रष्टाचारीहरूलाई पाखा लगाउने भनौँ न, एक हिसाबले राम्रो मान्छे आयो भने त पाखा नै लाग्ने हो। त्यही भएर नयाँलाई भोट दिनु होला है त भन्न चाहेँ। मैले घरमा पनि फोन गरेर भन्नेछु र सबैले भन्नुहोला होइन, अर्काको देशमा आएर कति दुःख भइराखेको छ, यो चोरहरूलाई पाखा लगाउनु पर्छ। यो चोरहरूले गर्दाखेरि त हो नि आज हामी यस्तो ठाउँमा आइपुगेको। र यस्तो माटो परीक्षण गरेर होइन, आफ्नै वन जङ्गलमा आफ्नै खेतबारीमा पनि त यस्ता खेतीहरू गर्न सकिन्थ्यो होला। यो हेर्नु देख्न सक्नुहुन्छ, यो पुरै जङ्गल हो। यो यहाँ कहीँ पनि गाउँ छैन। यहाँदेखि गाउँ जानलाई 5 किलोमिटर, 5-6 किलोमिटर यहाँदेखि गयो भने बल्ल गाउँ सुरु हुन्छ। त्यस्तो छ यो पुरा वनमा यो इलायची यिनी यस्ता खेतीहरू गर्छन् यो ठाउँमा होइन। यस्तो नेपालमा पनि त हुन्थ्यो होला नि। नेपालमा त आफैले उत्पादन गरेको त्यही सुन्तला त्यही कागती पनि बेच्न गाह्रो हुन्छ भनेपछि यसरी त उत्पादन हुने कुरै छैन। किन भन्दाखेरि हाम्रो देशमा राम्रो नेता छैन, राम्रो पढेको मान्छे छैन, हैन। सही व्यक्ति सही मान्छे भइदिएको भए नेता प्रधानमन्त्री हैन, हामी यसरी अर्काको ठाउँमा काम खोज्दै हिँड्नु पर्दैन। त्यसैले यसचोटि नयाँ रोज्नुहोला, इमान्दारी मान्छेलाई चुन्नुहोला भन्न चाहे, हैन। केही परिवर्तन हुन्छ कि भन्ने आश त हो, भइहाल्यो भने त राम्रै भयो नि, भएन भने त फेरि यही त हो नेपालीको जिन्दगी, विदेशमै जाने हो। भयो भने स्वदेशमै केही हुन्छ कि भन्ने आश। एकचोटि नयाँलाई भोट दिनुहोला, नयाँलाई चुन्नुहोला है। अर्काको देशमा यसरी आएर काम माग्दै काम खोज्दै हिँड्न नपर्ने दिन आउँछ कि